थियो।
त्यत्रो अहिलेको जमानामा त 2 वर्ष बच्चा भएन भने यसको बच्चा। आदरणीय दर्शकहरू नमस्कार। मेरो यात्रा च्यानलको यो बुढेसकालसम्मको यात्रा कार्यक्रममा आज म मननदेवपुर नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु। मसँग दुईजना बुढा बुढी आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूसँगै कुराकानी गर्छु र हजुरहरूलाई पनि देखाउँछु पहिला पहिलाका दुःख सुखका। लागौँ उहाँहरूसँगको भलाकुसारीतर्फ। बुवा आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
हजुरको परिचय दिनु न।
म डाेलनाथ गाैतम।
डाेलनाथ गाैतम, घर मननदेवपुर 7।
हजुर, मननदेव
आमाको
मननदेव साथै हो।
नाम राधिका गाैतम।
राधिका गाैतम।
यो कार्यक्रम मेरो यात्राको एउटा मेरो यात्रा च्यानलको बुढेसकालसम्मको यात्रा भन्ने कार्यक्रममा चाहिँ हजुरहरू दुवैजनालाई स्वागत छ। अब चाहिँ हजुरको जन्म कति सालमा भएको बुवा?
2013 सालमा।
2013 सालमा। आमाको
आमाको
आमा
नि एउटै वर्षमा जन्मिनु भएको।
एउटै वर्ष।
उति उति वर्ष
अब बुवाको बचपन चाहिँ कस्तो बित्यो?
बचपन अब राम्रो रमाइलोमै बित्यो केटाकेटीमा त।
हजुर
त्यहाँबाट पछि पछि भएपछि त अब व्यवहारहरू पढ्दै गएँ, अनि दुःख सुख यस्तै भयो।
हजुर, पढ्नुभयो?
पढ्नु मैले 5 कक्षासम्म पढेँ।
ए, कुन स्कुलमा पढ्नुभयो?
प्रमाणी, देउपुर प्रमाणीमा।
आमाले पढ्नुभयो?
आमाले
अलिअलि
साधारण घरमै स्कुल गएन।
साह्रो घरमा गुरु राखेको
कस्तो थियो त्यति बेला चाहिँ पढ्ने चलन?
थियो, पढ्ने चलन 5सम्म त राम्रै हुन्थ्यो होला, पढायो भए त्यति पढिएन।
घरमा त्यो बेला त पाटी हुन्थ्यो नि, पाटी भने काठको,
घाँसपात दौडियो,
हजुर,
त्यसमा अब कोहीले रात माटो लाउने, कोहीले अँगार लगाएर लेख्ने
पाटी धुलो लाउने, रातमा धुलो पार्ने,
रातो माटो लेख्ने। हजुर
अनि सिल्काले लेख्ने।
बाँसाको एउटा छेसु जस्तो बनायो अनि त्यसले लेख्ने।
हजुर।
बा त्यो एक कक्षासम्म त्यस्तै गरेर लियो। अनि अर्को अर्को वर्ष सिलोट आयो, त्यहाँबाट खरीको सिलोट बनियो, त्यहाँबाट अर्को वर्षदेखिबाट 12 खरीको किताब आयो। त्यस्तो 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 त्यो जम्मै त्यो।
ए,
अनि पढ्न खोज्ने, पढ्न चाहिँ खोज्या हो, त्यति राम्रो गरी पढिएन भनौँ न, पढ्न जान लागेन।
पढ्न जान लागेन, पढ्न मन लागेन। हामीलाई त अझै पढ्न जान लाग्दैन त, हामीलाई कति गाली गर्नुहुन्छ त पढ्न जाँदैन थियो।
अब पहिला पहिला पढ्न जहाँ त कसैलाई पनि नलाग्ने नै रहेछ जस्तो लाग्छ, अलिक गाह्रो गाह्रै हुने।
पढ्न
केटाहरू पनि नजाने?
गाह्रै गाह्रै हुने कि के हो, पढ्नु भने चाहिँ गाह्रो।
केटाहरू पनि एकदम फकाएर हरेक गरेर लानु पर्थ्यो नि, स्कुल जान नै खुसी हुँदैन थियो। अहिले
ए, अहिलेको जस्तो स्कुल जानुपर्छ पढ्नुपर्छ भन्ने थिएन।
पढ्नु पर्ने थिएन।
सबैजनालाई करले उयो पढ्यो भने ठुलो मान्छे हुन्छ अरे भनेर फकाइ फुलाइ गरेर कसै कसैले पढ्ने।
गाउँमै घर घरमा गएर सरले चाहिँ ल पढ्नुपर्छ भनेर फकाएर त्यसरी लिएर जाने।
स्कुल पनि टाढा टाढा हुने है।
स्कुल त हामीहरूको त नजिकै थियो,
अब हजुरहरूको नजिक भयो, काहीँ काहीँ चाहिँ टाढा। अब
टाढा पनि थियो नि। यहाँको मान्छे देउपुरको मान्छे ढोडेनी जान्थ्यो।
ढोडिनीसम्म जाने। ढोडिनीमा चाहिँ स्कुल थियो अरे है सुरुदेखि नै,
ढोडेनीकै स्कुल त अहिले यो अहिले माथामा सारेको
अहिले उहाँ पनि छ नि दुइटै स्कुल, एउटै नामको दुइटा स्कुल छ नि अहिले।
छ त छ, एउटा स्कुल हो।
त्यहाँ चाहिँ पुरानो स्कुल थियो अरे क्या, त्यही भएर धेरैजना।
डेढ थुम्का भनेको चाहिँ खास त्यही हो नि त।
ढोडिनी स्कुल थियो त्यो बेला हाम्रो भाइहरू चाहिँ ढोडिनी गएर पनि पढ्यो। यहाँ दुई चारजना त गयो नि, हाम्रो बद्री गएको,
कहाँ जानु, हाम्रो दाजु धेरै गयो, म चाहिँ गइनँ।
ठुलो कान्छा गए, बद्री गए।
तपाईँलाई चाहिँ जान लागेन?
मेरो चाहिँ अलि उमेर पनि भयो, के पढ्ने भनेर क्या अलिक ठुलो भयो नि त,
भाइहरू जाँदा लाज भयो।
भयो। अहिले दुर्गा मास्टर चिन्नुहुन्थ्यो नि है
ए, दुर्गा मास्टर म चिन्दिनँ होला,
लम्सालमा।
म
लम्साल चिन्दिनँ। उयो तल तलका त्यो के अरे यो रानीटारतिरको।
यही यो डेढ थुम्का माथान सरसी पढेर त्यहीँ पढेर त्यहीँ मास्टर भएको थियो नि।
ए होला, म चिन्दिनँ। बच्चामा चाहिँ रमाइलो कुराहरू चाहिँ केही केही फटाइहरू गर्नुभयो थियो कि त्यति बेर? केही रमाइलो कुराहरू त्यस्तो केही भयो?
फटाइ त धेरै गरियो बच्चामा त, बियो गर्ने त्यस्तो त हुन्थ्यो।
कस्तो कस्तो बिगाइ हुन्थ्यो त त्यति बेर चाहिँ?
अब अरू त के भनौँ न, काँक्राहरू चोर्ने, अर्को कसैको बारीमा फर्सी फाल्यो भने त्यतै बिहारिदिने के, फुटाइदिने, फालिदिने
फुटाइदिने, टिपेर फालिदिने। अनि त्यति बेर यो चौथीमा चोर्ने चलन थियो कि थिएन?
थियो थियो।
त्यति बेरदेखि नै थियो है चौथीमा बिगाइ गर्ने चलन।
चौथीमा अब काँक्रा चोरेर लहरा पनि काटिदिन्थ्यौँ हामी त,
बरु अहिले बरु छैन होला
बोटै उखालिदिन्थ्यो अरे नि त, भरा लगाएर सिस्नो झुन्ड्याइदिनु भयो कि भन।
बोटो उखाल्दैन त्यो चाहिँ गरिएन।
हाम्रोतिर त्यस्तो पनि गर्थे के, घरको ढोकामा बिहान उठ्ने बेला सिस्नो झुन्ड्याइदिने अनि मान्छेलाई पोलिदिने, अनि त्यस्तो बिगाइ पनि गर्थे अरे क्या त्यतिखेर।
त्यो चाहिँ गरिएन। काँक्रो टिपेपछि त्यो लहरासहित चाहिँ उखालियो,
त्यति बेलाको, बरु अहिले चाहिँ त्यस्तो चलन अलि हरायो,
हराइसक्यो।
अब अहिले को छ र आमा रमरौस गर्ने? देउसी भैलो हरायो, अहिले गाउँमा रमाइलो हरायो,
सबै हरायो।
अहिले
सबैजना अब मोबाइल खेल हरायो पहिलाको जस्तो। बच्चाहरू खेल्ने खोइ,
मोबाइल टिभी यताउति गर्दाखेरि मान्छे
बच्चाहरू कति खेल्थे, कति बाख्रा गोठालो जाने,
खेल्ने कति हुन्थ्यो।
बाख्रा गोठालो हुन्थ्यो, चुङ्गी हुन्थ्यो।
हुन्थ्यो।
चुङ्गी खेल्नुभयो कि भएन आमाले?
त्यो म त्यसरी चुङ्गी चाहिँ खेल्यो, धुलीमाटी
आमाले चाहिँ खेल्ने
गट्टा खेल्नुभयो?
गट्टा खेलियो, धुलीमाटी खेलियो। त्यस्तो चाहिँ त्यो बाख्रा गयो, बाख्रा चराउनु गयो, माटो यसरी धुलीमाटी सिँगेर
धुलीमाटी भने माटो राखेर त सिन्का जस्तो गर्ने, छोपेपछि आफूले छोपेकै ठाउँ पऱ्यो भने आफ्नो जित हुने।
ए त्यस्तो खेल्थ्यो? त्यो त हामीले पनि थाहा पाएनौँ।
त्यस्तो
अनि यसरी यसो गरेपछि त्यो सिँगै भेटाउनु पर्ने
ए त्यस्तो चाहिँ हामीले खेलेनौँ, गट्टा चुङ्गी चाहिँ हामीले खेल्यौँ।
खेल्ने पढ्न लाग्यो नि त।
पढे पनि हामी नि खेल्थ्यौँ आमा, हामीले जति भाँडाकुटी त कसैले खेलेन होला, धेरै खेल्ने हामी त।
अहिलेका
हाम्रो यस्तो थियो क्या गाउँमा धेरै थियौँ क्या हामी बच्चाहरू, धेरै भाँडाकुटी खेल्ने। तपाईँहरूको गाउँमा चाहिँ कति हुन्थ्यो बच्चाहरू? धेरै थियो त्यति बेला त, धेरै जन्मिन्थ्यो नि त,
टन्नै हुन्थ्यो नि त्यो
टन्न हुन्थ्यो,
टन्नै हुन्थ्यो है।
बेला त, 4-5वटा बच्चा त जसको पनि घरमा हुने।
फेरि भयो जहान परिवार जम्मै एकै ठाउँ। अहिले
12-13 जना जन्माउने चलन थियो।
मेरो मम्मी चाहिँ 10वटा, अनि
10वटा है। हजुरको दिदीभाइ दाजुबहिनी कतिजना?
उसको 4 दिदीबहिनी, 2टा दाजु, एउटा दाइ एउटा भाइ,
थियो अनि चार दिदीबहिनी, दुईवटा दुई भाइ
6जना है। कम्तीमा पनि 5-6 जना त जसका घरमा नि हुने।
जसको घरमा नि हुने। परिवारमा चलन थिएन नि त
त्यति बेला चलनै थिएन, जति जन्मे जन्मे, जति बाँचे बाँचे।
टन्न
बाँच्यो।
बाँचे। अनि टन्न मान्छे त टन्न हुने नि, खाँचै
अब 10वटा पाए पनि मैले जानेको चाहिँ हामी 7जना मध्ये 4वटै त्यति, हामी 4 भाइ भनौँ न होइन,
रका चाहिँ। ए
अरू थाहा नै भएन।
अनि अब कति वर्षमा बिहे गर्नुभयो हजुरले?
मेरो त 15 वर्षमा।
15 वर्षमा माघी बिहे भयो, आमालाई माग्न जानुभयो। आफै हेर्नुभयो कि बुवा आमाले हेर्नुभयो?
होइन, बुबाले दाइहरूले
पहिले अहिले आफै हेर्छन् है, त्यतिखेर
हेरेपछि ल फलानाको छोरी अब यस्तो यस्तो भन्यो भने केटाको त्यति उनी नहुने, उनीहरूले निर्णय गरेपछि सिद्धियो।
केटीहरू जाँदा त्यो बेला केटीहरू जाँदैन, बाउ बाउ हेरेर हेरेको नि
हामीलाई त लाज लाग्थ्यो कि, हामीले बोल्नै नै नसक्ने कि
तपाईँले पहिला आमालाई देख्नुभयो त कि भएको थिएन?
देखाएको थियो।
देखा चाहिँ थियो, फलानाकी छोरी भएपछि चिन्न चाहिँ चिनेको थियो।
नजिकै
यस्तो के मेरो दाइको माइला अङ्कलको छोरालाई उसको दिदी बिहा गरे, अनि
नजिकै नजिकै
साली।
त्यहाँ आउजाउ गर्दाखेरि त अनि देखिरहेको नि साली पर्थ्यो नि त्यो बेला।
ए देखिरह, अब त्योसँग तेरो बिहे गरिदिन्छु हुन्छ भनेपछि उसले नि हुन्छ भन्नुभयो, उसले नि हुन्छ भन्नुभयो,
ओहोरदोहोर ओहोरदोहोर गर्दाखेरि
हुन्छ हुँदैन सोधेकै होइन, होइन
सोध्नै सोधेन,
त्यतिखेर यस्तो सोध्ने ओर्ने यस्तो हेरा देख्ने
फलाना छोरालाई दिएँ भनिसकेपछि सकियो।
सक्यो। टिकाटाला हुन्थ्यो कि पहिल्यै हुँदैन थियो?
टिकाटाला त गरे।
टिकटाला हुन्थ्यो,
अब
टिकाटाला हुन्थ्यो अनि पछि बाजा बजाएर बिहे हुन्थ्यो है।
टिकटाला हुन्थ्यो पहिल्यै हुन्थ्यो टिकटाला हुने।
अनि जस्तो बच्चाको जस्तो रमाइलो, जस्तै बच्चामा जस्तो रमाइलो, जब बिहे गरिसकेपछि चाहिँ तपाईँलाई कस्तो जिम्मेवारी आइलाग्यो जस्तो लाग्यो?
बिहे गरेपछि पनि त्यति जिम्मेवारीमा केही उ भएन। अब सङ्गलमा भयो नि सबै जहानहरू टन्नु, त्यसो केही पनि भएन।
हजुर
जब भिन्न भयो नि आफ्नो आफ्नो अंश दिएर, त्यो बेलादेखि चाहिँ अनि व्यवहार भनेर के जस्तो हुन्थ्यो नि हामीलाई है, अनि व्यवहार भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ थाहा भयो क्या।
हजुर हजुर थाहा भयो। अनि नुन कतिमा आउँदो रहेछ, तेल कतिमा आउँदो रहेछ,
नुन किन्नु पऱ्यो, तेल किन्नु पऱ्यो, यो घरमा हामीले खाइन्थ्यो नि, यो त कहाँबाट ल्याएको के गरेर थाहा नै हुँदैन थियो नि,
अनि मसला कतिमा आउँदो रहेछ थाहा भयो। नुनको कति पैसा पर्छ नि थाहा हुँदैन थियो, तेलको कति पैसा हुन्छ नि थाहा हुँदैन थियो।
थाहा हुँदैन
आफ्नो व्यवहार परेपछि मात्रै थाहा।
व्यवहार नजाने मान्छेलाई त्यो थाहा हुँदैन क्या।
यो घरमै आएको हो कि बाहिरबाट ल्याएको हो कि हामीलाई त केही पनि हुँदैन थियो। खायो, लम्बा दौड्यो, अनि अब सानो सानोमा यसो पढ्नु गयो, केही पनि थाहा थिएन।
हजुर। अब अनि बिहे गरेपछि अब त्यति बेला बुढो कमाउनु जाने, बुढी घर बस्ने चलन थियो। हजुर बाहिर पनि जानुभयो,
म खास कमाउन भनेर हिँडेको चाहिँ होइन, एकचोटि भागेर इन्डिया गएँ।
इन्डिया जानुभयो, भागेर जानुभयो बिहे गरेपछि नै?
भागेर बिहे गरेपछि
आमा छोडिदिनु भयो घर एक्लै, बच्चा भएको थियो कि थिएन?
थिएन।
बच्चै नभइकन बिहे गरेर आमालाई एक्लै घरमा सगलमा छोडिदिएर हिँड्नुभयो।
40 वर्ष अगाडिको कुरो यो, पहिले
त्यो त धेरै अझ नै 40
धेरै अगाडिको कुरो भए पनि त एक जमानाको कुरो त हो नि।
छोरै 40 43 भइसक्यो नि जेठो भनिसकेपछि त
जेठो छोरै 40 वर्ष
त्यही पनि जमानामा केही उल्फटाइहरू गरे हुन्छ नि त, त्यही त अब त्यो उमेरमा।
त्यो त गरियो। त्यो त अब दाइ बुवाहरूले राखेको पैसा चोरियो नि त, न त के गरी जाने, पैसा नचोरियो भने।
के गरी जाने पैसा नचोरिकन त। त्यो पनि अब अहिले सम्झिँदा पो अब त्यस्तो गल्ती गरेर त जस्तो भयो, त्यति बेलाको त जोसमा अब के के गर्यो गर्यो।
त्यो बेलामा त्यो मैले चोरेको पैसाले एकाउन्टमा खेत आउँथ्यो कि 2800 भनेपछि त्यो बेला धेरै ठुलो पैसा रहेछ।
ए धेरै ठुलो अब अहिले थाहा भयो नि त।
त्यो ट्याङ्का भन्ने सिला टिनको हुन्थ्यो नि, टिनको तपाईँ देख्नुभएको होला।
हजुर।
त्यो टिनको त्यसलाई बिहारेर त्यहाँबाट पैसा निकालेर अनि म हिँडेको।
हजुर। अब त्यति बेला बुद्धि त्यही लगाइदियो।
अनि अब त्यति पैसा त नकमाए घर कसरी फर्किने भन्ने भयो। फेरि त्यहाँ जति दुःख पाए नि जे जे भयो नि।
हजुर
अनि त्यहाँ गएको गइसकेपछि 10-15 हजार जति कमाइयो।
हजुर।
आउने बित्तिकै उनीहरू घरमा फोन चिठी केही पनि थिएन, गरेको थिएन क्या।
थिएन त्यति बेला त के हुन्छ र।
भाइ मात्रै आइदिनुहुन्थ्यो भने दाइलाई बुवा मम्मीलाई छोरा आइदिनुहुन्थ्यो भने थियो। म चाहिँ आउने बित्तिकै पैसा दिइहालेँ क्या डरले।
ए मैले यति कमाएर ल्याएँ है भनेर डरले तपाईँलाई जिम्मेवारीको बोझ चाहिँ हुन्थ्यो, मैले गल्ती गरेछु मैले त्यसको भरपाई गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो।
भन्ने चाहिँ हो।
आमालाई चाहिँ त्यति बेर बुवा छोडेर जाँदा कस्तो अनुभव भयो त?
मलाई कस्तो हुनु त्यतिखेर
पिर राख्दो होला नि, न फोन छ न केही छ।
होइन हामी त कस्तो कुराकानी त्यो बिहा भए पनि
त्यति अहिले बिहेमा कुराकानी कति हुन्छ है, त्यतिखेर हामी बोलचालै हुँदैन थियो, के माया पनि भएन, के बोलचाल
त्यस्तो केही माया जस्तै भएकै थिएन,
केटाकेटी जस्तो क्या, केटाकेटी
पनि होइन।
केटाकेटी जस्तो अगुवाई आइहाल्छन् नि, घरमा मान्छे छँदैछन् भन्ने जस्तो भयो।
छँदैछ।
त्यति बोलचाल अहिले अब बिहे गर्ने बित्तिकै बेहुला बेहुली बोलचाल गर्छन् नि।
हाम्रो पाला त बिहे गरेर गाउँ बेसी गर्दा बुढाबुढी सँगसँगै बोलेर हिँडेन, फलाना छोरा बुवा त लानु नका गफ गर्दै हिँडेछ भन्ने जमाना हामी।
अब त्यही त हो नि, अहिले पनि त अझै सँगसँगै हिँड्दाखेरि नारेर हिँडेका के के गरेर हिँडेका भन्छन् नि, अझै भन्छन् नि बुवा,
अझ कोही कोही अझ भन्दैछन्।
भन्छन् नि अझै पनि।
त्यो बेला
तर अब यस्तो हो, अब पहिलाको जमाना र अहिलेको जमाना एउटै छैन। माया दया गर्नुपर्छ, बुढाको साथ बुढी, बुढीको साथ बुढा त हो नि, भने को हुन्छ र अब।
अहिले त कता कता नि
र अब त्यो बिहे पछाडि अब त्यस्तो भयो, हजुर आउनुभयो, त्यहाँबाट कहीँ जानु भएन, घरै बस्नुभयो।
पछि पनि गएँ, गए पनि हामी त्यस्तै कसै 5-6 महिना 5-6 महिना घुमियो।
त्यसपछि त छोराछोरी पनि भए।
त्यहाँबाट पछाडि पसल ससल राखियो गाउँमा, यता डाँडखोलापट्टि
यतै गाउँमै डाँडाखोलामा बस्नुभएको
आफ्नै घर छ नि डाँडखोलामा छ, खेत छ, घर त भतिजालाई परेछ दाइले
अहिले पनि छ? ए बच्चा बच्ची चाहिँ कति वर्षपछि भएको तपाईँहरूको?
5 वर्षपछि।
5 वर्षपछि। अब त्यो बच्चा नहुँदाखेरि अब त्यो उमेर नपुगेर नभएको कि अब मान्छेले गाउँमा कति कुरा काट्यो होला नै, आमालाई त कति भन्यो होला नै?
उमेर नुपेर 5 वर्षपछि होला, 7-8 वर्षपछि हो।
बच्चा त 8 वर्ष बिहा गरेको 8 वर्षपछि भएको हो।
बिहे गरेको 8 वर्षपछि जन्मेको जेठो छोरो।
भनेपछि तपाईँले बच्चा त ढिलै पाउनुभयो है, 13 वर्षमा बिहे गरेर भए पनि, 13-14 वर्षमा बिहे गरेर भए पनि 20 वर्ष कटेसी पाउनुभयो।
ढिलै ढिलै 20 वर्ष कटेपछि
अब छोरछोरी पाउँदिनँ यसले भनेर कति कुरा काट्यो होला नै,
25 वर्ष कि भइसकेको थियो होला जन्मेको।
कुरा काट्यो नि, अब बिहा नै गर्नुपर्छ यसको हुँदैन क्यारे पनि भन्थे भने
अर्को ल्याउनुपर्छ भन्यो होला नि।
कहाँ नहुनु के के भने भने अब त्यो कुराहरू साध्यै नै खाइनँ।
होइन त्यति बेर कस्तो रहेछ भने पहिला त झन् 2-3 बिहे गर्ने चलन थियो नि त। अनि के गरेर अब बच्चा नभइसकेपछि त अब मान्छेले अब जय जन्म नभएपछि त यसकोसँग नभएन अर्कोसँग गर्नै पर्छ, ल्याउनै पर्छ भन्ने चलन हुन्थ्यो नि त।
थियो।
त्यत्रो अहिलेको जमानामा त 2 वर्ष बच्चा भएन भने यसको बच्चा किन भएन भन्नलाई थाल्नुहुन्छ। पहिलाको जमानामा त 8 वर्षसम्म बच्चा नहुनु भनेको त त्यो त ठुलो कुरा हो नि त। तर हजुरले चाहिँ त्यति हुँदा पनि आमालाई कुरेर बस्नुभयो, अर्को बिहे गरिदिनु भन्नुभयो।
मबाट त केही पनि मैले भन्दै भन्दिनँ, चाहे बच्चा भएको नभएको मतलब भएन।
अरूले भने पनि म
बुबा दाइहरूले चाहिँ बुबाले चाहिँ बिहा गर्नुपर्छ भनेर यसको भन्नु हो। अनि त्यसको पनि मैले केही चासो नै दिइनँ।
आमाले भन्नु भएन।
जन्मेन सानो भएर
यसको बच्चा भएन अब बिहे गर्नु पर्यो भने मैले चाहिँ भनिनँ कहिले पनि।
ए आफ्नो भगवान्ले नि दिने टाइममा दिन्छ नि त, जे चिज पनि भगवान्ले दिने टाइममा दिन्छ। अब अहिले मेरो छैन भनेर अरूले त तेरो भन भनेर मैले अब हुन्छ भनेर अहिलेदेखि रोइ कराइ गरेर हुँदैन नि त। त्यस्तै त हो नि, हुने टाइममा हुन्छ नि त जसको पनि।
मभन्दा भाइहरूको एउटा दुइटा भइसक्दा पनि मेरो भएको थिएन,
हजुर
भाइहरूको 2-3 वर्ष बच्चा हुँदा नि बच्चा जन्मेन है।
तर मेरो भएन भनेर मलाई त्यो पनि भएन।
हजुर,
बुवाहरूले भनेको कुराले मैले सुनिनँ, मैले आफ्नै पारामा आनन्द लिएँ।
त्यो त त्यही त हो नि, आफ्नै पारामा बसेपछि भगवान्ले एक दिन हुने ठाउँमा हुन्छ कि।
आफ्नै पारामा
त्यही हो। अब त्यस पछाडि अब आफ्नो भिन्नु हुनुभयो, अनि त्यसपछि दुःख सुख, सबैभन्दा दुःख चाहिँ के हुँदो रहेछ त्यति बेला? त्यो उमेर एउटा दुःख पाउने उमेर चाहिँ कति वर्षतिर हुँदो रहेछ? धेरै दुःख पाउने उमेर क्या
सबभन्दा दुःख पाउने भनेको चाहिँ यो 30-35 वर्ष हो।
30-35 वर्षको उमेरमा रहेछ।
30 वर्षतिर चाहिँ कस्तो भने त्यो व्यवहार पनि झट्ट लियो 25-30को अन्तरमा।
हजुर,
अनि कहाँ के गर्नुपर्ने भनेर त्यो जो बचत केही पनि नगरिने कि केही पनि नहुने,
केही नहुने, अब आम्दानी नि केही थिएन, बचत पनि केही छैन। अब जस्तो चलो, अब आज कमाए खायो, नभए छैन, अब दुःख सुख चल्दै आएछ,
केही छैन, छैन। अनि भए पनि यसरी राखौँ, यो बेला यो गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ कि त्यो बेला चाहिँ।
हुँदो रहेनछ। भनेपछि कमाएको बेलामा चाहिँ अलिअलि बचत गर्नुपर्ने रहेछ, 2-4 रुपियाँ भए पनि राख्न पाएको भए चाहिँ अप्ठ्यारोमा सजिलो हुने रहेछ।
त्यो खर्च नगर्ने मान्छेले राख्दैन होला, खर्च गर्ने मान्छेले त त्यही हो, राख्दैन।
होइन, अनि आमालाई चाहिँ कस्तो लाग्थ्यो? तपाईँ चाहिँ जोगाउनु खोज्नुहुन्थ्यो अलिअलि भएको?
उसले त जोगाउनु खोज्थ्यो नि
जोगाउनु खोज्नुहुन्थ्यो, अलिअलि भए पनि जोगाउनु पाए हुन्थ्यो।
जोगाउनु खोज्यो।
अब छोराछोरीलाई पनि पढाउनु भयो नि, छोराछोरीलाई त छोराछोरी पढाउनु पऱ्यो, खर्च लाग्यो, अब खानु पऱ्यो घरमा, अब आइमाईले बढी गर्नुपर्छ।
पढाइ,
अब महिला भन्छन्, अब ठाडो भाषा मैले नि बोलेँ है, आइमाई भन्छन् नि पहिला पहिला, अनि घरको लक्ष्मीले भन्ने चलन छ नि त, जति सक्दै गए पनि जोगाउँछन् रे।
पहिला त छ।
आमाले कतिको जोगाउनु भयो त?
पनि जोगाउनै सकिने नानी, ठिकै ठिकै अलिअलि
अलिअलि जोगायो, त्यहीँ खर्च हुन्छ, केटाकेटी पढाउने
त्यही खर्च हुन्छ।
अब फेरि बिरामी हुन्छन्, के हुन्छन्,
गर्ने बिरामी त्यो आफूले सोचे जस्तो हुन्न नि।
हुँदैन, त्यो त हुँदैन। अनि अब भनेपछि अब 30-40 वर्षसम्म दुःख काट्यो, अब अलिअलि सुख होला जस्तो चाहिँ कहिले जस्तो भयो त?
अहिले मलाई चाहिँ भनौँ 15-16 वर्ष जति भयो सुखै।
अलिअलि सुख भएको, अब सुख आयो भने जस्तो भएको।
अब चाहिँ कुनै व्यवहार यताउतिको तनाव छैन
अब छोराहरूले गर्ने भयो भनेपछि छोराछोरी त उमेरमै भएको राम्रो रहेछ है।
गर्ने
छोराछोरी उमेरमै भइदियो भने व्यवहार छोराछोरीलाई जिम्मा लाउन पाइयो।
भयो। जस उनीहरूले अब के गर्लान् कसो गर्लान् भन्ने चाहिँ भएन, आफ्नो आफ्नो व्यवहार गरे होइन।
जिम्मा
अब नाति बुहारी छोरा सबै एकैतिर छ।
उनीहरू
हजुर
कान्छाको एउटा छोरा बुहारी काठमाडौँमा,
हजुर, उनीहरूको
राम्रो छ उनीहरूको,
उनीहरूको पनि राम्रो छ।
राम्रो छ।
दुई भाइको राम्रो छ।
अब हजुरहरूलाई नै आउनु भन्नुहुन्छ तर मन मान्दैन, गाउँ छोड्न मन लाग्दैन।
होइन मलाई पासपोर्ट बनाएर बुवा आउनु भने 2 वर्ष भइसक्यो जेठाले
अहिलेसम्म जानुभएको छैन युके, उहीँ पनि बोलाइराख्नु भएछ, जानुभएको छैन।
बोलाइरहेको छ, गएको छैन।
बोला यता काठमाडौँबाट बोलाउने, उता जेठो छोरो बाहिर उता बोलाउने,
म जाने अब उही त हो नि, अहिले राम्रा राम्रा घर त्यो विकास भएको त हो नि, यस्तै ठाउँ त यही त हो नि, त्यही होइन।
त्यो त त्यही हो नि बा, म पनि दुबई गएर आएको, त्यहाँ पनि त्यही विकास भएको मात्र हो, केही छैन।
यस्तै छ नि, माटो माटै छ, रुखै छ, घरहरू त पाइँदैन, खाडीमा
हरियो देख्न पाइँदैन। झन् खाडी मुलुकमा त यहाँ यस्तो हरियालीमा बसेको मान्छे त आत्तिन्छ नि, त्यहाँ गएर त बस्न सकिँदैन।
कहाँ दिन्छ।
उही रहरले एकचोटि विदेश जाउँ, प्लेन चढौँ भन्ने रहर भएपछि 2-3 महिनाको लागि जाँदा चाहिँ हुन्छ।
एकचोटि यसो हेरेर आउन अनि सर्टकटमा इन्डियामा त म प्लेनमा नि गएँ पछि चाहिँ होइन, लामो रुटमा नगए पनि अब उसले बोलाएको छ, एक महिनाको लागि भए पनि जाइदिन्छु।
हजुर। होइन, छोराहरूलाई के रहर हुन्छ भने हामी आइसकेपछि बाबुआमालाई एकचोटि भयो नि विदेश देखाउन लिएर आउँ भन्ने रहर हुन्छ नि त।
बरु हुन्छ।
अब जान त गइहाल्नु भयो, अब उतैको बासिन्दा भइहाल्नु भयो, अब यता आउने त चान्स छैन गएको मान्छे त।
उसको त उताको पिआर भइसक्यो,
बिहार जाँदै फेरि बिहार
5 वर्षपछि भयो।
अब यस्तो गर्नुपर्छ, अब छोराहरूलाई पनि अलिकति नेपालको माया देखाइराख्नुपर्छ, नेपालमा आउनुपर्छ, कहिलेकाहीँ आउनुपर्छ।
होइन उसले त भन्छ मेरो पिआर भयो नि जे भयो नि लास्ट त हामी बस्ने नेपालमै हो भन्छ।
त्यस्तो भयो सोच भए त धेरै राम्रो नि बुवा।
त्यही छ उसको सोच त।
गाउँमा अब विदेशमै बसे पनि कमाएको 10% चाहिँ सेवामा लागोस्। अब स्कुल पढ्ने बच्चाहरूलाई सहयोग गर्नु, मैले पनि यो स्कुल पढ्ने बच्चाहरूलाई सहयोग गर्नको लागि भनेर यो अहिले यो कार्यक्रम सुरु गरेको हो।
होइन गरिरहेको छ यहाँ कति वर्णनमा एउटा केटालाई चाहिँ एकदम बिरामीलाई 15,000 रुपियाँ दाम हालिदियो, अर्को कसलाई 15-20 हजार हालिदियो होइन। उहाँबाट सँगै पढ्दाखेरि साथी साथीमा प्रायः मेरो जेठो छोरालाई माथामा धेरैले चिन्नु।
हजुर। ए,
ती साथीहरूले फोन गरेर छन् फलानालाई यस्तो भयो के गर्ने भनिसकेपछि उता भनेपछि उसलाई आश बढी लाग्ने होइन।
विदेश बसेको भने चाहिँ अलिक आश बढी लाग्छ नि त, आश बढी लाग्छ होइन। आफ्नो मातृभूमि बाबुआमासँग छोडेर टाढा बसिसकेपछि अब कमाइसकेपछि अलिअलि सेवा पनि गर्नुपर्छ, राम्रो भएछ जे भयो नि।
अहिले बढी छ।
अब हजुरहरू नि खुसी हुनुहुन्छ, फोन गर्नुहुन्छ, घरमा वाइफाई जोडिदिनु भएछ, बुढाबुढी भए पनि अहिले भिडियोबाट हेर्न पाइयाख, संसार देख्न पाइयाख, बेला बेलामा बिरामी भएको नभएको बिहान बेलुका फोन गर्नुहुन्छ।
त्यही त
कहिले हप्तामा, कहिले दिनदिनै पनि गर्छ, कहिले एक हप्तामा।
गर्छ गर्छ।
कति
अब बाहिर त अलिक बिजी नै हुन्छ नि त, बाहिर एकदम धेरै बिजी हुने, फेरि टाइम नै मिल्दैन नि त।
बिजी हुन्छ, बेलुका 9 बजे मात्रै हो, बेलुकाको 9 बजे गर्नुपर्छ, नत्र उसलाई फुर्सदै हुँदैन।
टाइम मिल्दैन, उता उज्यालो हुँदा यता अँध्यारो हुने हुन्छ।
आइतबार
हुन्छ,
सनिवार र आइतबार उनीहरूको फुर्सद हुन्छ, त्यही
बिदा हुन्छ त्यही दिन।
अब यो मलाई एउटा कुरो चाहिँ के सोध्न मन लाग्यो, यो विदेश सबैका छोराछोरी विदेश जाने यो चाहिँ चलन चाहिँ राम्रो त होइन है, कस्तो लाग्छ हजुरहरूलाई?
यो राम्रो होइन नि,
पछि गाउँ रित्तै हुन्छ जस्तो लाग्छ है?
गाउँ रित्तै भइसक्यो नि हेर्नु न।
ए भइसकेका छन्।
ल माथिबाट आउनुहोस् दुईजना, हाम्रोबाट आउनुहोस् दुईजना बुढापाका होइन।
अहिले भइसक्यो।
अब बुढापाका बितेपछि त अनि यी सबै खाली भयो।
बुढोपाका मात्रै उम्रिने,
यहाँ गाउँमा चाहिँ भर्खरको युवाहरू चाहिँ कतिजना जति हुनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्छ यहाँ गाउँमा युवाहरू हुनुहुन्छ?
युवा मेरो चाहिँ दुईवटा भतिजाहरू त्यहाँ छन्, उद्धव र गणेश। अब गणेश त मास्टर भइहाल्यो उद्धव होइन।
त्यही पनि एउटा जागिरले गर्दा अड्डिनु भएको।
यी औलिया छन् गाउँमा। अब नवराज सर भइहाल्यो होइन।
रोजगारीले गर्दा अड्डिनु भयो।
रोजगारीले गर्दा नत्र छैन युवाहरू।
मेन भनेको रोजगारी नभएरै विदेश पलायन हुने, बाहिर जाने कामै त्यही होइन।
नभए रोजगार यहाँ नभएका चाहिँ छैन नि यहाँ केटाहरू,
त्यही यहाँ भएका भनेको एउटा रोजगारीले गर्दा अड्डिनु भएको मात्र छ,
त्यो रोजगारी भएका मात्रै छन्।
त्यो रोजगारी भएका चाहिँ छन्, नभएका त एउटा पनि छैन।
त्यति हो, नत्र अड्याउन सकिँदैन।
अब यहाँ भएका दुई चारजना केटाहरू कृष्ण चन्द्र यिनीहरू चाहिँ अब विदेश गएरै आएका हुन्, एकचोटि जाँदै आउँदै गरे
जाँदै आउँदै गरे कहिलेकाहीँ अब फेरि अन्त जानलाई ट्राई गरेर बसेका, त्यस्तै उमेर हुन्जेल जाने आउने गर्ने मात्र हुन्, नत्र यहाँनिर व्यवसाय गरेर बस्ने, गाउँमै बस्ने कोही छैनन्।
बसेका त्यो छैन। यहाँ उद्योगै केही पनि भएन।
अब यहाँ यत्रो औद्योगिक क्षेत्र खुल्न आँटेर त खोइ केही काम भएको रहेनछ।
यो त खुले पनि तपाईँ यो धेरै वर्ष कहिले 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 कहिले
कहिले कहिले कहिले हुने ठाउँ मात्र बनाएर छ।
ठाउँ ओकटेको त्यहाँ उनीहरूले चाहिँ त्यो बचत लिने खाने त्यही हो कि।
अब के भन्न मन छ हजुरलाई, अब यो कसरी सुधार्न सकिन्छ? नेपाल यसरी रित्यो भने भोलि के हालत होला त?
नेपाल सुधार्न सरकारले कल कारखाना ठुला ठुला कम्पनी उद्योगहरू खोल्नु पऱ्यो,
खोल्नु पर्यो, गाउँमै रोजगार दिनु पर्यो, बाहिरी मान्छेहरूलाई गाउँमा आकर्षित गर्नु पर्यो।
रोजगार दिनु पऱ्यो, गर्नु पऱ्यो। त्यो भएपछि अनि गाउँमा मान्छे बस्छन् पनि, आम्दानीको स्रोत पनि हुन्छ।
हुन्छ। आमालाई के लाग्छ, कस्तो लाग्छ? अब गाउँमा एक्लै हुँदा आफू सहका नभए नि अलि छोरीहरू बुहारीहरू पनि गाउँमा भइदिए जस्तो लाग्छ नि,
लाग्छ नि मना, बेला बेला लाग्छ।
छोरा नाति छोरी,
नाति नातिनी आफ्नै आँगनमा खेलौँ जस्तो लाग्छ नि है।
अब नाति हेर्नलाई छोराले बोलाएछ, अब 7 दिन बस्नेहरू जान आँटेछ, उसलाई न्यारो लाग्छ, महिनामा 2 महिनामा जाने।
नाति नातिना अगाडि देख्नु पाए, बुहारीहरू छोरा बुहारी अगाडि देख्नु पाए राम्रो राम्रो रमाइलो हुन्थ्यो नि।
सानोमा बस्दा र खाँदा बस्दा कस्तो रमाइलो हुन्छ।
सुन्ने आज नि सुन्ने छ, भोलि नि सुन्ने छ, बानी लागिसक्यो।
अब जानु मन पनि लाग्दैन, परिवारसँग बस्नु मन पनि लाग्छ। भनेपछि उनीहरूलाई आयो भन्दा पनि अब उनीहरू
उनीहरूको नि आफ्नो समस्या छ, आफूले बुझिदिनु पर्यो।
आफ्नो समस्या छ,
आफू जाउँ भने नि गाउँ छोडेर जान सकिँदैन,
आफू जान नि सकिँदैन।
मेन समस्या त्यही छ है अहिले।
समस्या त्यही हो।
आफू गएर आऊ आऊ त भन्छ नि उनीहरूले, आऊ आऊ त्यहाँ बस्नु पर्दैन, यहीँ बस्नु, आऊ आऊ
खेतीपाती बाँझै हुन्छ, सिजनमा
अब यत्रो आफूले गरेको सबै जायजेथा बाँझो राखेर कसरी हिँड्नु, कसरी हिँड्नु भन्ने हुन्छ नि त।
सबै
अझै अब हजुरहरू हुनुहुन्छ र अझै सकेको त कमाइ गर्दै हुनुहुन्छ होइन,
गरेको छ अलिअलि अलिअलि गर, अलिअलि मान्छे यसो लगायो
अलिअलि घिस्रेर भनौँ न, ठिकै मान्छे काम नसकेर होला मान्छे ल्याउने
त्यही भयो नि बाँझो त राख्नु भएको छैन नि त, आफैले कमाएर खान सक्नु अहिलेसम्म भने त।
कमाएर खाइरहेको।
अब हजुरहरू त लगभग अब 65-70 पुग्न आँट्नुभयो होइन,
अब 13 सालले त भइगयो नि, 69।
69 70 पुग्न, वृद्ध भत्ता आउनु लाग्यो,
आउनु लाग्यो।
वृद्ध भत्ता आउनु लाग्यो।
मेरो चाहिँ बुढीको चाहिँ पोहोर देखायो अरे,
हजुर,
अहिले त फेरि 70बाट लागु गर्न लाग्यो अरे नि त,
पहिला 68बाट दिन लागेको थियो होइन, फेरि 70 नै सार्न लाग्यो अरे।
दिन लागेको थियो।
खै त्यो चाहिँ मलाई पनि जानकारी भएन। अब जस्तै यो जुन अब अलिक बुढो हुन्छ नि, अब हजुरहरूको त छोराछोरी बेलैमा हुर्के, पैसाको दुःख अलिक भएन होइन, नत्र अब जस्तै पहिला केही बचतहरू नगर्ने, केही बेलामा नसोच्ने मान्छेहरूलाई चाहिँ जस्तै 55 कटेपछि, 55-60 कटेपछि चाहिँ यो 70 वर्ष जबसम्म वृद्ध भत्ता दिँदैन नि, त्यति बेलासम्मको स्थिति त एकदम कष्टपूर्ण हुन्छ होला है, पैसा हातमा नहुँदा त।
भएन। कष्टै हुन्छ नि। अहिले हुने खानेको लागि त हुँदैन, अब के पनि नहुनेको लागि त धेरै स्रोत भएछ, त्यही पनि भएछ नि त होइन।
त्यही त, हुनेखानेलाई त के दुःख हुन्छ र।
हुने खानेलाई त
अब आउने बाटो जब 50-55 कटेपछि काम पनि अलिक गर्न सकिँदैन, बाहिर गएर पत्याउँदा नि पत्याउँदैनन्।
सकिँदैन।
काम पहिला जस्तो काम त
अब अन्त
अहिले 60 वर्ष भए त सरकारले पत्याउँदैन, लोन दिँदैन, समूहले दिँदैन,
केही दिँदैन। अनि मेन समस्या चाहिँ यो 60 वर्षदेखि 70 वर्षको मान्छेलाई चाहिँ अलिक गाह्रै हुने है।
गाह्रो हुन्छ।
सरकारले वृद्ध भत्ता पनि दिँदैन, आफू काम गर्ने ठाउँ जान पनि सकिँदैन, कसैले काममा लाउँदा पनि लाउँदैनन्।
दिँदैन, काम गर्न सकिला हुन्छ अनि
यो एउटा समय पनि एकदम कष्टपूर्ण हुँदो रहेछ है।
समूहले ऋण पनि दिँदैन नि, धेरै कष्टपूर्ण
कष्टपूर्ण हुने यो। अब वृद्ध भत्ता आउने भइसकेपछि त अब त छोराहरूले नहेरे पनि नदे पनि अब हजुरहरूको त हेर्नुहुन्छ, बाहिर हुनुहुन्छ, बुझ्नुहुन्छ, अब कसैको त नहेर्ने हुन्छ नि त।
हुन्छ
अनि त्यस्तो हुँदाखेरि नि वृद्ध भत्ता नआइन्जेललाई त सकसै छ, यो 60देखि 70सम्म त सकसै छ, अलिअलि हात गोडा नचलिन्जेललाई त धेरै गाह्रो छ है।
छ।
गाह्रो नि।
त्यसले गर्दा पनि जस जाउलो खाएर भए पनि तिनीहरू यसो दाल चामल अलिअलि होइन, अब बुढो भएपछि त धेरै खाने नै सक्दैनन्, त्यो भएर नि चल्छ नि बुढापाकाले।
अनि अब के गर्नुपर्ने त त्यसो भए उमेरमा 40-50 वर्ष हुँदाखेरि त्यो 10-15 वर्ष बाँच्नको लागि चाहिँ अलिअलि बचत गर्नुपर्ने रहेछ,
बचत गर्नुपर्ने छ,
त्यो अलिक बल छँदाखेरि बचत गरौँ भने,
बचत चाहिँ गर्नुपर्ने रहेछ।
गर्नुपर्ने छ।
अलिकति बल छँदाखेरि गरौँ भने बचत हुन्छ। अब कमजोरी भएपछि बचत गर्छु भनेर
कमजोर भएर कमाउनु सक्दैन भने कहाँ गर्नु,
30 वर्षदेखि 50 वर्षसम्म चाहिँ बचत गर्नुपर्ने रहेछ।
कमाउनु सक्दैन, कसैले
गर्नुपर्ने
गर्नुपर्ने छ।
अनि त्यहाँबाट 50 वर्षदेखि 70 वर्षसम्म खान पुग्ने गरी बचत गर्ने, आधी कमाउने आधी बचत गरेर अनि 70 वर्षसम्म खान पुग्यो भने जिन्दगी आरामले जान्छ।
हजुर जान्छ।
त्यो बेलामा समयमा बुद्धि हुनुपर्ने रहेछ।
जसले बचत गर्दै गरेन भनेदेखि चाहिँ अब त्यही हो, बुढेसकालमा चाहिँ दुःख हुन्छ।
अहिलेका बच्चाहरूलाई चाहिँ तपाईँले त्यही सुझाव दिनुहुन्छ। अब अहिले जो युवा अवस्थामा हुनुहुन्छ नि, 30 वर्ष पुग्नुभयो नि, जो 20 वर्ष हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यदि कमाउनु भयो भने एटलिस्ट 20% चाहिँ कमाएको एक
हो,
होइन, हामीले भन्दा ल है केटा हो, हामी त केही गर्न सकेनौँ, यसो बचत गर्ने बानी गर
भाग चाहिँ बानी गर। मेरो चाहिँ मेन पर्पज भनेको चाहिँ के छ भने अहिले मैले जस्तै म पनि फाइनेन्सियल रूपमा स्ट्रङ बन्नुपर्छ भनेर अहिले यो प्रचार प्रसार गरिरहेको छु। बचत गर्नुपर्छ भविष्यको लागि, कम्तीमा 20 वर्षको लागि होइन, धेरै होइन कि पछि बरु त्यही पैसाले सपोर्ट गरौँ अरूलाई होइन, बरु अरूलाई दान दिउँला। मैले चाहिँ अहिले सरकारी विद्यालयमा छन् नि जुन बच्चाहरू, सरकारी विद्यालयमा पढ्ने बच्चाहरूलाई चाहिँ 5 कक्षासम्म पढ्ने बच्चाहरूलाई चाहिँ मैले यदि कार्यक्रम सफल पार्न सकेँ, सबैले सहयोग गर्नुभयो, मेरो योजनालाई सफल पार्नुभयो, यो बुढेसकालसम्मको यात्रा कार्यक्रम नि सक्सेस भयो भने 5 कक्षासम्म पढ्ने बच्चाहरूलाई चाहिँ बच्चादेखि नै बचत गर्ने बानी सिकाउने।
छन्।
बचत चाहिँ उनीहरूलाई कमाएको नभए बाबा मम्मीले 100 रुपियाँ भयो नि होस्, कम्तीमा उसले स्कुल लेभल सिद्ध्याउँदाखेरि उनीहरूसँग 2-3 लाख पैसा होस्, कि त पढ्न सकोस् कि त केही काम गर्न सकोस् भनेर त्यस्तो एउटा अवेरनेस कार्यक्रम पनि सुरु गर्दैछु।
होस्,
यो चाहिँ हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ?
त्यो त एकदम राम्रो,
राम्रो।
राम्रो छ है?
त्यस्तो समयमा बुद्धि आएर समयमा त्यो सोचेर गऱ्यो भने
धेरै राम्रो त, त्यो धेरै राम्रो। हाम्रो त्यो अहिले विदेश गएको नाति छ नि, त्यसको बाल बचत गरिदिएको थियो हामीले होइन।
हजुर
हुन त अहिले ऊ अब युकेतिरै छ होइन।
हजुर हजुर।
त्यही बेला पनि त 12-13 लाख जति पैसा भइसक्यो
कुन
रविको क्या, रविको
रविको
बाल बचतबाटै सुरु गर्नुभयो, पछि त्यत्रो पैसा भयो।
यस्तो भयो नि, मालाको मामाहरूले पनि हालिदिने, हजुरआमाले पनि हालिदिने, आमाले पनि राखिदिने, बुबाले पनि राखिदिने, गर्दाखेरि त अलिअलि अलिअलि गर्दा नि त्यही बेला 12-13 लाख भएको थियो।
अलिअलि अलिअलि गर्दा नि थुप्रियो नि त। त्यति भएपछि त पढ्नलाई यही नेपालै बस्यो भने नि कति सपोर्ट हुन्थ्यो हेर्नु त।
ल
अब अहिलेको बच्चाहरूलाई त्यसै गऱ्यो भने केही व्यवसाय गर्न पनि सजिलो भयो।
गऱ्यो नि त भयो।
अनि मेन भनेको चाहिँ अब हजुरहरूबाट सिक्ने कुरा यही हो क्या, हजुरहरूबाट सिक्ने कुरा चाहिँ यही हो। मैले यो बुढेसकालसम्मको यात्रा किनभने चाहिँ बुढेसकालसम्म यात्रा गर्दाखेरि चाहिँ के के कुरामा अप्ठ्यारो पर्दो रहेछ, कुन समयमा चाहिँ अप्ठ्यारो पर्दो रहेछ भनेर त्यही जान्नको लागि नै हजुरहरू जस्तो बुढाबुढीसँग सल्लाह लिउँ, सुझाव लिउँ, अरूलाई पनि सुनाउँ भनेर नै यो कार्यक्रम गरेको। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब हजुर चाहिँ यो सरकार, यो स्थानीय तहलाई चाहिँ के भन्न चाहनुहुन्छ, मेन केही भन्नु छ हेर्ने जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्थानीय तहलाई त अब हामीले के भन्ने, सरकारले मेन हेर्नुपर्ने भनेको स्वास्थ्य र शिक्षामा हेर्नुपर्ने मेन चाहिँ।
हजुर,
यसमा फेरि गर्दै राम्रो हुन्थ्यो।
फ्री गर्नु पर्यो, स्वास्थ्य पनि फ्री गर्नु पर्यो, शिक्षा पनि फ्री गर्नु।
स्वास्थ्य र शिक्षामा
स्वास्थ्य यो बिमाले काम गरेन, बिमाको केही काम छैन, यो बिमाले केही काम गरेको छैन।
गरेन छैन। बिमारले त तपाईँको 200को औषधि बाहिर किन्न लगाउँछ,
यो अहिले यो स्वास्थ्य बिमा कार्यक्रम छ, यो आदि लागू भएको छैन, यो केही यो आधिकारिक छैन।
केही छैन। मैले बिमा गरेको थिएँ एक साल, अर्को साल मैले फेरि त्यो गरिनँ,
हजुर, त्यही त, त्यसले राम्रै गरेन।
गरेन। त्यहाँ
त्यो धेरै ठाउँमा कम्प्लेन सुनेको छु मैले स्वास्थ्य बिमाको।
अब 700-800को औषधि बाहिर किन्नु पर्ने, यहाँ छैन भन्नु नि, अब त्यहाँ गयो होइन, त्यो केही पनि भएन क्या त्यसको।
हजुर, ए 3500 रुपियाँ,
35,000 पैसा गरे,
3500 हामी 5जनाको
3500 रुपियाँ 5 जनाको दियो,
35,000 रुपियाँ दियो।
त्यो
तर त्यसले उपचार गर्न जाँदाखेरि केही छुट पनि गर्दैन, केही पनि गर्दैन। अहिले सरकारमा नि यो कुरालाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने कुरा त आइरहेको छ, तर यो लागु भएन, योभन्दा निःशुल्क स्वास्थ्य गर्नु पर्यो।
आइरहेको छ। स्वास्थ्यलाई निःशुल्क गरेर उसमा विद्यार्थीहरूलाई शिक्षामा उ गरिदियो भने त
शिक्षा पनि अलि नयाँ किसिमको शिक्षा, अलि कृषिमा आकर्षित हुने खालको, अलि स्थानीय तहमा आकर्षित हुने खालको शिक्षा ल्याउनु पर्यो।
नयाँ किसिमको शिक्षा, त्यस्तो नयाँ शिक्षा चाहियो।
अब काममा आधारित शिक्षा ल्याउनु पर्यो। ठिक छ। आमा के भन्नु छ आमालाई? के गर्दै हुन्थ्यो महिलाहरूको लागि, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
आमालाई
अब अहिलेका चेलीबेटीहरूलाई राम्रो गर्नको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
चेलीबेटीहरूलाई राम्रो गर्न अब शिक्षा नै हो सबैलाई, शिक्षा नै राम्रो हो।
शिक्षा नै राम्रो हो।
त्यो नै हो राम्रो हो नि।
किन हामी त यस्तो अन्तर्वार्ता
अब हजुरहरूलाई चाहिँ त्यस्तो केही रहर थियो उमेरमा, के यस्तो बन्न पाए हुन्थ्यो, गीत गाउने, नाच्ने, केही यस्तो कलाकार बन्ने, केही भजनहरू कीर्तनहरू गर्ने रहर केही थियो?
थियो नि।
तपाईँलाई के गर्न रहर लाग्छ?
मलाई त समाजसेवा नै गर्न रहर थियो, समाजसेवा नै गर्न रहर थियो।
समाजसेवा गर्न रहर थियो, एकदम धेरै समाजसेवा गर्न मन लाग्थ्यो।
मैले
अब पनि पाउनुभयो भने समाजसेवामा लाग्नुहुन्छ?
समाजसेवा नै हो।
अहिले पनि समाजसेवामै लाग्नुभएको छ?
मैले पनि आफ्नो आर्थिक अवस्थाबाट पनि मैले धेरै नै गाउँमा अब वृद्धहरूलाई हस्पिटलमा जाँदा हस्पिटल खर्च अब पुग नपुग हुन्छ नि, त्यहाँबाट डाक्टरहरूले यति नभई हुँदैन भन्दाखेरि पनि गरिराखेकै छ कोही पनि ठाउँमा।
हजुर हजुर, कुनै कुनै ठाउँमा गरिराख्नुभएको छ।
अब यहीँ भट्टलहरूतिर नि गरिबहरू मान्छे आउँछ नि, पसलेले सामान दिँदाखेरि त्यो सामान दिँदैन नि, उधार हुँदैन भन्छ नि।
हजुर,
अनि त्यो एक दिनको लागि चाहिँ उसले चाहिँ बच्नको लागि कति चाहिन्छ भने ल त्यति सामान त्यो म दिन्छु भन्ने कि मलाई चाहिँ त्यो सेवा चाहिँ गरेको छ भने
आफू मात्र धनी भएर हुँदैन कि वरिपरि बस्ने नि भोकै नबसुन् भन्ने भावना हजुरलाई छ।
हुँदैन नबसोस् छ
मेरो घरमा चुलो बल्दा अरूको घरमा पनि चुलो बलोस् भन्ने चाहिँ लाग्छ।
चुलो बलोस्।
मैले खाँदा अरूले नि खाउन्,
हामी मात्रै बाँच्न ठुलो कुरा होइन, हामी त जसरी पनि बचिहाल्छौँ नि, भोक नबसोस्
बचिहाल्छ भने अरू पनि भोकै नबसोस्, त्यति भावना छ हजुरलाई। सहयोगको भावना मनदेखि नै आउँछ, सेवा नै धर्म हो।
आउँछ, सेवा नै हो।
सबैभन्दा ठुलो धर्म भनेको भोक भोकै बस्नु, खाली पेट बस्नु होइन, मन्दिर धाउनु होइन। सबैभन्दा ठुलो धर्म भनेको आफू मात्र नखाने।
आफू मात्रै खाएर बाँच्नु ठुलो होइन नि।
हजुर।
त्यो चाहिँ मलाई चाहिँ एकदम उ लाग्छ कि त्यो दुःख कसैको पनि देख्नु सक्दिनँ।
दुःख देख्नु हुँदैन कोही कमजोरी। एउटा यही फेरि एउटा गोडो यहाँदेखि तलतिर गोडै नभएको मान्छे आएको थियो है।
हजुर। हजुर।
दोलाखैमा घर, दोलाखातिरै दोलाखैतिरै हो घर भन्थ्यो त्यो मान्छे को हो।
अब हामी त कति देख्छौँ देख्छौँ सहर बजार उता भएर बसिरहने।
हजुर।
अनि आएको रहेछन्। अब कोहीले 20 10 दिँदैन, मैले चाहिँ धेरै त होइन, 500 लो लो 500 लो। मैले त गोडो देखेर
भएसम्म त आफूसँग भए त दिन मन लाग्छ नि आमा, अवस्था हेरेर।
अवस्था हेरेर दिनुपर्छ। अब तिप्रा ड्याममा गरिखान सक्ने छ भने त हामी नदिँदा नि केही गर्दैन।
मलाई दिक्क, त्यो गोडो देखेर दिक्क लाग्यो।
त्यही त नि,
अनि मसित त्यो 500 थियो, त्यो 500 लु ल भनेर मैले त
एउटा खुट्टा पनि छैन, उसलाई माया लाग्यो नि त,
माया लाग्यो।
त्यही त, मसँग त बरु भइहाल्छ, म त बाँचेकै
भइहाल्छ।
मेरो त हात गोडा छन्, आज म त गर्न सक्छु, हात गोडा पो छन् त्यो।
छु, हात गोडा छन्, त्यही त गर्न सक्छु। यसरी सबैसँग मानवता हुने हो भने त देश त सबै सुखी हुन्थ्यो होला नि है, सबैजना खुसी हुन्थे, सुखी हुन्थे नि
कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो नि। यहाँ त
अनि यस्तो
है।
भावनाको हो, सबैको एउटै हो, स्वार्थी हो।
स्वार्थी भयो क्या संसार, धेरै स्वार्थी भयो।
म त गर्न सक्छु, हात गोडा छन्, यसलाई लो होस् भनेर त्यस्ता त्यस्ता आउने मान्छे को को ढोका आउँछन्।
हजुर।
मैले त्यो ढोका आउने मान्छे जो जो आउँछन् त्यो खुसी पारेर पठाएको, जो आए पनि जो जो आउँछन्
भए पैसा दिने, पैसा नभए उसलाई के चाहिन्छ, कपडा हुन्छ नि त।
हजुर।
अब हामीले लगाएका कपडाहरू अलि राम्रो खालको
हामीलाई पो छोत्रा भयो त, कसैलाई त
500।
छोत्रा भयो त होइन, त्यही पनि।
त्यही पनि ज्यान छोप्नलाई ठुलो हुन्छ नि।
मलाई अहिले के लाग्छ भने छोराबुहारीको हाम्रो कोठामा भनौँ न कपडाहरू त्यो थुप्रो हुन्छ नि, त्यसलाई धोएर सुकिलो पारेर त्यो मन्दिरका छेउछाउमा बसेरलाई बाँडिदिने क्या, तिमीले लगाउँ भने टाँक नभए टाँक लगाइदिने, दिँदाखेरि त राम्रो बनाएर दिने नि।
हजुर। अन्त त्यही त, जे भए पनि नाश नहोस्। हामीलाई चाहिँ खातैमाथि खात छ, अरू चाहिँ नाङ्गै हिँडेछन्, त्यो गर्नुभन्दा हामी पनि लाउँ, अरू पनि लाउँ न त। हजुरको सोच धेरै राम्रो रहेछ बुवा, कुरा गर्न पाइयो, गफ गर्न पाइयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब मेरो कार्यक्रम राम्रो भएछ भने फेरि पनि भेट्न आउँछु अनि सँगै मिलेर सेवा गर्नुपर्छ।
हस् हस्।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कस्तो कस्तो कार्यक्रममा के के सुधार गर्नुपर्छ र कस्ता खालको बुबा आमाहरूसँग कस्तो खालको प्रश्नहरू सोध्नुपर्छ भनेर हजुरहरूको सल्लाह सुझावको साथमा अगाडि बढ्ने प्रयास गर्नेछु। हजुरहरूको सल्लाह र सुझावको मलाई सधैँभरि खाँचो छ। हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।